व्यवस्था 1 अध्याय। होरेबदेखि निक्लेर जाने आज्ञा। सुपको सामुन्नेको अराबामा पारान र तोबेल, लाबान, हसेरोत र दिसाहानका बीचमा यर्दन पारी पूर्वपट्टिको उजाड स्थानमा समस्त इजरायलीहरूलाई मोशाले भनेका वचन यी नै हुन्। सेईर पर्वतको बाटो भएर होरेबबाट कादेश बर्नेसम्म जान 11 दिन लाग्छ। 40औं वर्षको 11औं महिनाको पहिलो दिनमा जे जे आज्ञा परमप्रभुले मोशालाई इजरायलीहरूको निम्ति दिनुभएको थियो, ती सबै कुरा तिनीहरूलाई मोशाले भने। हेसबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई र एद्रेईमा अस्तारोतमा राज्य गर्ने बाशानका राजा ओगलाई तिनले जितेपछि यो भएको थियो। यर्दन पारी पूर्वपट्टि मोआब देशमा मोशाले यसो भनेर यस व्यवस्थाको विवरण गर्न लागे। होरेबमा परमप्रभु हाम्रा परमेश्वरले हामीलाई यसो भन्नुभयो, तिमीहरू यस पर्वतमा बसेका धेरै दिन भइसक्यो। अब तिमीहरूले शिविर तोडेर आफ्नो यात्रा गर। एमोरीहरूको पहाडी देशमा र त्यसका छेउछाउका सबै जातिहरूमा, अराबामा, पहाडमा, पश्चिमतिरको तराईमा, नेगेबमा र समुद्रका किनारमा कनानीहरूको देशसम्म, लेबनानसम्म र महानदी युफ्रेटिससम्मै जाओ। हेर, यो देश मैले तिमीहरूलाई दिएको छु। त्यहाँ प्रवेश गरेर त्यो देश अधिकार गर, जुन देश परमप्रभुले तिमीहरूका पुर्खा अब्राहम, इसहाक र याकूबसँग तिनीहरू र तिनीहरूका भावी पुस्तालाई म दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। नायकहरूको नियुक्ति। त्यसबेला मैले तिमीहरूलाई भने, म एक्लै तिमीहरूको भार उठाउन सक्दिनँ। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई वृद्धि गर्नुभएको छ र आज तिमीहरू आकाशका तारा झैँ असङ्ख्य भएका छौ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई 1000 गुणा वृद्धि गरून् र उहाँले प्रतिज्ञा गर्नुभए अनुसार तिमीहरूलाई आशिष देऊन्। तर म कसरी तिमीहरूका समस्याहरू, बोझहरू र झैझगडाहरू एक्लै बोक्न सक्छु र? तिमीहरूको हरेक कुलबाट बुद्धिमान, समझदार र अनुभवी मानिसहरू तिमीहरूले छान अनि म तिनीहरूलाई तिमीहरूको नायक नियुक्त गर्नेछु। तिमीहरूले मलाई भन्यौ, तपाईँले दिनुभएको सुझाव असल छ। यसकारण मैले तिमीहरूका कुल कुलका मुख्य मानिसहरूलाई चुने। तिनीहरू सबै समझदार र अनुभवी मानिसहरू थिए र तिमीहरूको हरेक कुलको निम्ति तिनीहरूलाई 1000, 100, 50 र 10का नायक नियुक्त गरे। कुल कुलका निम्ति कुल नायकहरू पनि नियुक्त गरे। त्यसबेला मैले तिमीहरूका न्यायकर्ताहरूलाई यसो भनेर आज्ञा गरेका थिएँ, तिमीहरूका भाइहरूको बीच भएका झगडा सुन र ठिक ठिक न्याय गर, चाहे त्यो झगडा इजरायली भाइहरूको होस् अथवा तिनीहरूमध्ये एकजना र एकजना विदेशीको बीचको होस्। न्याय गर्दा तिमीहरूले मानिसहरूको पक्ष नल्याऊ। तिमीहरूले साना ठुला दुवैका कुरा सुन। कुनै मान्छेसँग नडराऊ, किनकि न्यायको फैसला त परमेश्वरको हातमा हुन्छ। तिमीहरूलाई गाह्रो परेको मामिला म कहाँ ल्याऊ र म त्यो सुन्नेछु। त्यसबेला तिमीहरूले गर्नुपर्ने सबै कुरा मैले तिमीहरूलाई आज्ञा गरेँ। जासुसहरू पठाइएका। त्यसपछि हामीहरू होरेबबाट हिँडेर परमप्रभु हाम्रा परमेश्वरको आज्ञा बमोजिम त्यो तिमीहरूले देखेको विशाल र महाभयङ्कर उजाड स्थानबाट भएर एमोरीहरू बस्ने पहाडी देशतिर लाग्यौँ। त्यसपछि हामी कादेश बर्नेवा आइपुग्यौँ। अनि मैले तिमीहरूलाई भने, परमप्रभु हाम्रो परमेश्वरले हामीलाई दिनु हुने एमोरीहरूको पहाडी देशमा तिमीहरू आइपुगेका छौ। हेर, परमप्रभु तिमीहरूका परमेश्वरले यो देश तिमीहरूलाई सुम्पिदिनु भएको छ। परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले भन्नुभए झैँ गएर त्यो अधिकार गर। तिमीहरू नडराओ, निराश नहौ। अनि तिमीहरू सबैले म कहाँ आएर भन्यौ, भेद लिनलाई हाम्रा अघि मानिसहरू पठाऊ। त्यस देशमा हामी कुन बाटो जानुपर्ने हो, कुन कुन सहरहरू आइपुग्नेछौँ भन्ने खबर तिनीहरूले हामी कहाँ ल्याउनेछन्। यो कुरो मलाई बेस लाग्यो अनि मैले हरेक कुलबाट एक एकजना गरी 12 जना मानिस छाने।
तिनीहरू पहाडतर्फ लागे र एल्कोन बेसीको पुगेर त्यसको पुरा भ्रमण गरे। तिनीहरूले त्यस देशका कतिपय फलफुल ल्याए अनि हामीलाई परमप्रभु हाम्रा परमेश्वरले दिनुहुने त्यो उत्तम देश उत्तम रहेछ भन्ने खबर तिनीहरूले दिए। इजरायलीहरूले परमप्रभुको विरोध गरेका, तर तिमीहरू त्यहाँ जान मानेनौ। परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाको विरुद्धमा तिमीहरू गयौ। आफ्नो पालहरूमा गनगनाएर तिमीहरूले भन्यौ, परमप्रभुले हामीलाई तिरस्कार गर्नुभएको हुनाले हामीलाई एमोरीहरूको हातमा सुम्पेर सर्वनाश गर्नलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। हामी कता जान सक्छौँ? हाम्रा भाइहरूले हामीलाई निराश बनाएका छन्। तिनीहरू भन्छन्, ती मानिसहरू हामीभन्दा ठुला र अग्ला छन्, उनीहरूका सहरहरू ठुला छन् र आकाशैसम्म पर्खाल लागेका छन्। हामीहरूले त्यहाँ अनाकीहरूलाई पनि देख्यौँ। तब मैले तिमीहरूलाई भने, भयभीत नहौ, उनीहरूसँग नडराओ। तिमीहरूका आँखाका सामु जसरी मिश्रमा लडिदिनु भएको थियो, त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूको निम्ति लड्नुहुनेछ। उजाड स्थानमा तिमीहरू हिँडेको सारा बाटोभरि बुवाले आफ्नो छोरालाई बोकी झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई यहाँ आई नपुगुन्जेलसम्म कसरी तिमीहरूलाई बोकेर ल्याउनु भएको थियो, सो तिमीहरूले त्यहाँ देखेका थियौ। त्यसो भए तापनि तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरमाथि भरोसा राखेनौ, जो तिमीहरूको निम्ति डेरा हाल्ने ठाउँ खोज्न र तिमीहरू जानुपर्ने बाटो देखाउन राति आगो र दिउँसो बादलमा यात्राभरि अघि अघि जानुभयो। तिमीहरूको गनगन सुनेर परमप्रभु क्रोधित हुनुभयो अनि यसो भनेर प्रण गर्नुभयो, यस दूषित पुस्ताको एकजनाले पनि मैले तिमीहरूको पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको त्यो असल देश देख्ने छैन। यपुन्नेको छोरो कालेबले मात्र त्यो देश देख्न पाउनेछ। त्यसले टेकेको भूमि म त्यसलाई र त्यसका सन्तानलाई दिनेछु, किनकि त्यसले परमप्रभुलाई पूर्ण रूपले पछ्याएको छ। तिमीहरूले गर्दा परमप्रभु मसित पनि रिसाएर भन्नुभयो, तँ पनि त्यहाँ प्रवेश गर्न पाउने छैनस्, तर तेरो सहायक नुनको छोरा यहोशू त्यहाँ प्रवेश गर्नेछ। तैँले त्यसलाई उत्साह दिनु, किनकि त्यसले त्यस देशलाई इजरायलीहरूको अधिकारमा पार्नेछ। तिमीहरूका बालबच्चा जसका विषयमा ती कैदमा पर्नेछन् भनी तिमीहरूले भन्यौ, बरु ती असल र खराब नजान्ने तिमीहरूका साना अबोध नानीहरू चाहिँ त्यहाँ प्रवेश गर्नेछन्। म यो देश तिनीहरूलाई दिनेछु र त्यो तिनीहरूले अधिकार गर्नेछन्, तर तिमीहरू चाहिँ फर्केर लाल समुद्रको दिशातर्फ उजाड स्थानतिरै जाओ। तब तिमीहरूले मलाई भन्यौ, हामीले परमप्रभुको विरुद्धमा पाप गरेका छौँ। परमप्रभु हाम्रो परमेश्वरले आज्ञा गर्नुभए अनुसार हामी गएर लड्नेछौँ। यस पहाडी देशमा उक्लनु सहज कुरो ठानेर तिमीहरू प्रत्येकले आफ्नो हतियार भिर्यौ। तर परमप्रभुले मलाई भन्नुभयो, तिनीहरूलाई भन्, उक्लेर नजाओ र लडाइँ नगर, नत्र त तिमीहरू आफ्नो शत्रुहरूका सामुन्ने हार खानेछौ, किनकि म तिमीहरूका बीचमा हुने छैन। यो कुरो मैले तिमीहरूलाई भने, तर तिमीहरूले सुन्दै सुनेनौ। तिमीहरू परमप्रभुको आज्ञाको विरुद्धमा गयौ र ढिठ भएर पहाडी देशमा उक्ल्यौ। अनि पहाडमा बस्ने एमोरीहरूले तिमीहरूका मुकाबिला गरे र मौरीको हुलले मानिसहरूलाई खेदे झैँ तिमीहरूलाई खेदे र सेईरदेखि होर्मासम्म उनीहरूले तिमीहरूलाई परास्त गरे। अनि तिमीहरू फर्केर आई परमप्रभुको सामुन्ने रोयौ, तर उहाँले तिमीहरूको रोदन सुन्नु भएन, ध्यान पनि दिनु भएन। यसकारण तिमीहरूले त्यहाँ कादेशमा धेरै दिन बिताउनु पर्यो।